प्रिय विद्यार्थी, तिमीलाई थाहा छ अनुशासन भनेको के हो? अनुशासन भनेको आफैले आफैलाई शासन गर्नु हो। प्रिय विद्यार्थी, तिमी मालिक बन, तिमी दास नबन। दुःखको कुरा तिमीलाई दास बन्ने बानी परिसकेको छ, तर दुःखको कुरा तिमीलाई दास बन्ने बानी परिसकेको छ। तिमी आफै पढ्दैनौ, तिमीलाई पढ भन्नुपर्छ। तिमी आफै लेख्दैनौ, तिमीलाई लेख भन्नुपर्छ। तिमी आफै सबेरे उठ्दैनौ, तिमीलाई सबेरे उठ भन्नुपर्छ। तिमी आफै अनुशासनमा बस्दैनौ, तिमीलाई अनुशासनमा बस भन्नुपर्छ। साँच्चै के तिमी मेसिन हौ र जसलाई कि पटक पटक अर्डर दिइराख्नु परोस् कुनै काम गर्न? यदि तिमीलाई अरूको आदेश पर्खनु पर्छ भने सम्झ कि तिमी नोकर हौ, तिमी दास हौ। तर मेरो अनुरोध प्रिय विद्यार्थी, तिमी नोकर होइन, मालिक बन। जुन विद्यार्थीलाई आफू मालिक हुँ भन्ने थाहा हुन्छ, उसलाई कसैले पढ भन्नु पर्दैन, ऊ आफू पढ्छ। उसलाई कसैले लेख भन्नु पर्दैन, ऊ आफू लेख्छ। उसलाई कसैले सबेरे उठ भन्नु पर्दैन, ऊ आफै सबेरे उठ्छ। उसलाई कसैले गृह कार्य गर भन्नु पर्दैन, ऊ आफै गृह कार्य गर्छ, किनकि मालिकलाई नै थाहा हुन्छ म जे गर्दछु त्यो मेरो लागि गर्दछु। जुन विद्यार्थीलाई स्कुल लेभलमै नोकर बन्ने बानी परेको हुन्छ, ऊ वास्तविक जीवनमा कदापि मालिक बन्न सक्दैन। उसले सधैँ अरूको आदेश पर्खिरहन्छ। तर जसलाई स्कुल लेभलमै मालिक बन्ने बानी परेको हुन्छ, ऊ वास्तविक जीवनमा कदापि अरूको नोकर बन्दैन, ऊ आफ्नो मालिक आफै बन्छ। यसर्थ आफैले आफैलाई हेर, तिमी अब बच्चा छैनौ, तिमी पशु होइनौ। तिमी आफ्नो लगाम अरूको हातमा नदेऊ, आफ्नो जिम्मेवारी लेऊ र मान्छे बन। हो, आफ्नो जिम्मेवारी लेऊ र मान्छे बन। यति नै सन्देश मेरो प्रिय विद्यार्थी तिमीलाई, यति नै सन्देश मेरो प्रिय विद्यार्थी सन्देश तिमीलाई।